धन्य मार्यो
जसले यहाँलाई चिन्नुहुन्थ्यो नजिकबाट चिन्नेले तपाईँ नै भने, राम्रोसँग नचिन्नेले त विष्णु पौडेल भनिरहेछन्, सेयर गरिरहेछन् नि,
भने नचिन्नेले विष्णु पौडेलले गरिराखे। अहिलेसम्म पनि त्यो भिडियो विष्णु पौडेलकै नामबाट चाहिँ गइराखेको अवस्था छ। त्यसो भएर सम्पूर्ण महानुभावहरू, मैले चाहिँ के अनुरोध गर्न चाहन्छु भने हामी मानव भइसकेपछि कमसेकम हामीलाई भगवान्ले दिमाग त दिएका छन् त, हेर्नलाई आँखा छ, बुझ्नलाई दिमाग छ, होइन? मानिसको सम्पूर्ण अङ्ग दुईटाबाट बनेको छ, कमसेकम एउटा फेल भयो भने एउटा दिमागले त काम गर्छ नि। तर मान्छेले यो कुरा किन नसोचेको, किन नबुझेको? मैले जेनजी भाइहरूले जुन किसिमको चाहिँ काम गर्नुभयो भन्ने कुरामा मलाई दुःख होइन। यो देशमा यस्तो किसिमको चाहिँ आन्दोलनहरू 10 वर्ष 12 वर्षमा यस्ताहरू भइरहेका छन्, होइन?
भइराखेका छन्।
हामीले देखिरहेका छौँ। 2047 सालको जनआन्दोलनलाई हेरौँ, 2062 सालकोलाई हेरौँ, 72लाई हेरौँ। अब 72मा संविधान आइसकेपछि पनि यो संविधानको के चाहिँ भारी रहेछ त यहाँ देखियो त सबै कुराहरू। हिजो श्रीलङ्कामा पनि त्यहाँको चाहिँ सरकार दुई तिहाईको सरकारका त्यहाँको चाहिँ प्रधानमन्त्री राष्ट्रपतिलाई त्यहाँबाट चाहिँ पदच्युत गरेन र नेपालमा पनि आज यही स्थिति आयो। यो के कति कारणले आयो त भन्दा नेपालमा शान्ति सुव्यवस्था कायम नगर्न सक्नु र देशमा चाहिँ भ्रष्टाचार बढी हुनु यो यथार्थ कुरा थियो। देश बनाउनेतिर कसैको चासो भएन। आज यो देशमा हाम्रो देश यदि बनाउने भन्ने हो भने 10 वर्षमा कायापलट हुन्छ। बनाउने खै कसले बनाउने?
अब नयाँ पुस्ताप्रति कतिको विश्वास गर्ने होला?
मलाई एकदम विश्वास छ। किन विश्वास छ भने नि अबको जेनेरेसनले के बुझ्यो भने नि पैसा कमाएर घरमा चाङ लगाएर राखेर अथवा चाहिँ आलिसान बिल्डिङ बनाइयो भने त्यो खरानी हुँदो रहेछ भन्ने कुरा देखिसकेको थियो।
तर फेरि यसो भनिरहँदा तपाईँको घडी पनि यही पुस्ताले चोर्यो, तपाईँले भिजिटिङ कार्ड दिँदै गर्दाको 2-4 हजार भएको पैसा पनि त्यही पुस्ताले चोर्यो र त्यही पुस्ताले तपाईँलाई नचिनिकन यसरी पिट्यो कि यसरी भकुरियो कि तपाईँ भाग्यले बाँच्नुभयो, तपाईँलाई मार्न त तयार थियो।
चोर्यो। अब यही पुस्ताको भाइहरूलाई पनि अब सबै मान्छेहरू एकै नासका हुँदैन सर। एउटै चाहिँ भान्सामा आज तपाईँ पकाउनुहोस्, भोलि म्याडम पकाउनुहोस्, पर्सि छोरो पकाऊ, होइन पकाउनुहोस्, अथवा त्यो तिनैजनाले पकाएको खानाको टेस्ट फरक पर्छ। कारण के त तपाईँले चाहिँ राख्ने टाइम र म्याडमले राख्ने टाइमको डिस्टेन्स नमिलेका कारणले खानाको पनि टेस्ट फरक परे जस्तै यो देशमा पनि सबै मान्छेहरू जन्मे तर सबैको दिमाग एउटै खालको हुँदैन। त्यसमा थोरै मान्छेले बिगार्छन्, धेरै मान्छेले बनाउँछन्। बनाउने मान्छे धेरै हुन्छन् भने बिगार्ने मान्छे थोरै हुन्छन्। बाँदरले न घर बनाउँछ न आफूले घर बनाएर बस्न सक्छ। यो स्थिति भएको हो। एक दुईजना त्यस्ता बदमासले गरे भन्दैमा जेनजी सबै बदमास छन् भन्न मिल्दैन। अबको नयाँ जेनेरेसनमा अलिकता डिक्टेटरसिप भएको मान्छे यो देशलाई चाहिएको छ। अलिक कडा शासन, कडा नियम र काम हातै हातमा चाहिँ गर्न मिल्ने। र मैले अहिले पनि देखेको छु, ठाकुर सर, यति हुँदै गर्दाखेरि पनि अझै पनि मान्छेले पैसा खाने बाटाहरू अहिले पनि खोजेका छन्। त्यो कुरा मैले यही हप्ता दिनका भित्रमा पनि मान्छेहरू पैसा कहाँबाट पाइन्छ, कुन आधारबाट निकाल्न सकिन्छ भनेर मान्छेलाई अप्ठ्यारो पार्ने र उसलाई कसरी हुन्छ फसलाङ फुसलुङ पार्ने झिक्ने प्रवृत्ति अहिले पनि छ।
यही बिचमा, यही हप्ता दिनको बिचमा है,
यो प्रवृत्ति कहिलेसम्म नेपालमा चाहिँ रहने यो त मैले भन्न नसक्ने अवस्थै छ।
यो 24 गते दिउँसो तपाईँमाथि भएको आक्रमणपछि तपाईँलाई सुत्न, तपाईँलाई हिँड्न, तपाईँलाई नेपाली समाजलाई देख्दा त्यस्तो केही अप्ठ्यारो भयो कि भएन?
हजुर
भनेको सपना देखिने, झस्किने, डराउने, तर्सिने हुन्छ नि त।
हजुर, त्यस्तो भएको छैन। किन मलाई त्यस्तो भएन भने म अलिकता कुनै पनि यस्तो हुलमुलमा जान हुन्न भनेर सबैले भन्दै गर्दाखेरि पनि म गलतै गरेको भए सायद म जाने पनि थिइनँ होला, म पनि लुक्न जानेको थिएँ। तर म सच्चा काम गरेर समाजका लागि चाहिँ मैले चाहिँ मरिमेटी गरेर हिँडेको छु। हिजो कोरोनाका बेलामा, भूकम्पका बेलामा, भूकम्पका कुरा गरौँ, कोरोनाका कुरा गरौँ, कोरोनाको बेलाका कुरा गर्ने हो भनेदेखि त यी तिनवटा कुराहरूमा त मेरो त ठुलो विज्ञता छ। हेर्नुहोस्, भूकम्पका कुरा गर्नुहुन्छ, भूकम्पमा कति मान्छेहरूले चाहिँ कति चाहिँ ज्यान गुमाउनु पर्यो, कति मान्छेका चाहिँ पैसा भएनन्, कसरी चाहिँ मान्छे बाँच्नु पर्यो। त्यस्ता बेलामा खाना नभएका मान्छेहरूलाई खानाको व्यवस्था, कपडा नभएकालाई कपडाको व्यवस्था, औषधि नभएकालाई औषधिको व्यवस्था गरेर पनि ग्रिन सिटीबाट मैले धेरै काम गरेको थिएँ भूकम्पको बेलामा। कोरोनाको बेलामा भन्नुहुन्छ भने नि म एक दिन मैले हातमा मास्क लाइनँ, पन्जा लाइनँ, सेनिटर लाइनँ र मैले एक दिन कपडा पनि चेन्ज गरिनँ। कोरोना लागेका मान्छेलाई समातेर ग्रिन सिटीमा मैले ट्रिटमेन्ट गरेँ। 562जना मान्छेलाई चाहिँ औषधि उपचार गर्दा 510जना मान्छेहरूलाई बचाएर पठाएँ, 52जना मान्छेहरूले चाहिँ त्यहाँबाट चाहिँ ज्यान गुमाउन जानुभयो। तर जति मान्छे बाँच्नु भएको छ नि आज मलाई ग्रिन सिटीले टन्डनले बचाएको भनेर भन्नुहुन्छ। तर मैले मेरो हिस्सामा जति थियो त्यति मैले गरेँ।
र अक्सिजनका कुरा गर्नुहुन्छ भने सरकारले त्यतिखेर हामीलाई जम्मा 40वटा सिलिन्डर दिन्थ्यो। 24 घन्टामा हामीलाई 280वटा सिलिन्डर चाहिन्थ्यो। मैले 240वटा सिलिन्डर कसरी परिपूर्ति गरेँ हामीलाई? मैले पनि त्यो ठाउँ स्थान बनाएको थिएँ, साथी बनाएको थिएँ। त्यसले गर्दाखेरि मैले कोरोनाको बेलामा पनि धेरै ठुलो चाहिँ मैले उद्धार गरेँ यो समाजको लागि।
यो घटनापछि तत्कालीन अर्थमन्त्री विष्णु पौडेललाई भेट्ने, फोन गर्ने, केही सम्पर्क गर्ने गर्नुभयो?
मैले आज बिहान 3 चोटि फोन हाने विष्णु पौडेलजीलाई, उहाँसँग सेभ छ, तर मेरो फोन उहाँले उठाउनु भएन। ठिकै छ, उहाँ पनि समस्यामा हुनुहुन्छ होला होइन, तर उहाँ भनेर मैले पिटाइ त मैले खाएँ नि त, उहाँले गल्ती गर्नुभएको।
तपाईँले पिटाइ खाएको भन्ने उहाँले थाहा पाउनुभयो होला कि त्यो हामी केही अनुमान गर्छौँ।
अब यत्रो मिडियाभित्र थाहा नहुने कुरा छैन हजुर, यो संसार सानो एउटा अहिले त हातमा छ
कम्तीमा उहाँले नै तपाईँले फोन गर्नुभन्दा अगाडि विष्णु पौडेल स्वयंले फोन गरेर टण्डनजी मेरा कारण मेरा नाममा तपाईँले कुटाइ खानुभएछ, झन्डै झन्डै तपाईँलाई मारे, मैले माफी मागेँ भनिदिनु भएको भए तपाईँलाई अहिले पनि दुख्दै गरेको त्यो चोटको प्रहार अलि अलि कम हुन्थ्यो, अलि मन शान्त हुन्थ्यो।
हजुर। यो देशको अर्थमन्त्री भएर बस्ने उहाँ, अर्थमन्त्रीको ठाउँमा पिटाइ खाने म, फेरि मैले फोन गर्दा मेरो फोन नउठाउने होइन, भनेपछि यो देश के रहेछ त, कता रहेछ त? तपाईँले अहिले जुन कुराहरू गर्नुभएको छ वास्तवमा त्यो सत्य कुरा हो। म हिजो मैले फोन गरेँ स्विच अफ थियो, आज मैले दुईचोटि फोन गरेँ, मैले त्यो भोलि केही यस्ता कुरा होलान् कि भनेर म रेकर्ड पनि गरेर राखेको छु, नामै देखाएर रेकर्ड गरेर फोटो खिचेर भिडियो बनाएर राखेको छु। मैले विष्णु पौडेललाई फोन हान्दा मैले फोन हानेको फोन विष्णु पौडेलजीले उठाउनु भयो
अरू समयमा अरू बेला तपाईँको र उहाँको संवाद हुन्थ्यो, फोन हुन्थ्यो,
हुन्थ्यो। अब किन मेरो घर पनि बुटोल, गुल्मीबाट बुटोल झरेको, बुटोलमा उहाँसँग मेरो राम्रो, यहाँ काठमाडौँमा पनि उहाँसँग धेरैचोटि चाहिँ बसाउठी गरेको छु। त्यस भएको हुनाले उहाँले मलाई राम्ररी चिन्नुहुन्छ।
उहाँले त तपाईँको स्वास्थ्य स्थिति बुझ्नका लागि पनि फोन गर्नु पर्यो नि त।
गर्नु पर्ने थियो,
मानवताका नाताले, क्षेत्र र भूगोलका नाताले उहाँकै नामबाट तपाईँले कुटाइ खाएका कारणले पनि
पर्ने हो, तर उहाँले गर्नु भएन। मैले गरेँ तर उहाँले उठाउनु भएन। ठिकै छ, यो समय सबैले चाहिँ हेर्दै जाने हो, बुझ्दै जाने हो। संसार यस्तै रहेछ, यो सानो संसारभित्र हामी बसेका छौँ। हाम्रो देशको स्थितिलाई सुधार्न पर्छ भनेर सबैजना लाग्ने हो, देश बनाउनु पर्छ, देशलाई बाहिरको मान्छेले हेपिरहेको छ भन्ने कुरा हामी बुझिरहेका छौँ, फेरि पनि हामी सहेर बसिरहेका छौँ। कारण के त, हामीसँग केही पनि छैन, हामी गर्न सक्ने अवस्थामा पनि छैनौँ। र आज देश रोइरहेको छ, हेर्नुहोस् कति मान्छेहरूलाई चाहिँ समस्या छ। हिजो यति हुँदाहुँदै पनि मैले आफ्नो कार्यलाई कहिले पनि बाँकी राखेको छैन। ग्रिन सिटीको प्राङ्गणबाट तपाईँलाई म भिडियो दिन्छु, अहिले फोटोहरू दिन्छु, कसरी कपडा वितरण। हिजो पुलिसहरूले ओढ्ने दसाउने सिरक दसेना केही पनि छैन होइन, हामीले हिजो 350 थान सेट बिस्ताराहरू पुलिसहरूलाई हामीले वितरण गऱ्यौँ ग्रिन सिटीबाट।
ओढ्ने रसाउने बिस्तारा दिनु।
क्लोथ ब्याङ्कका चाहिँ कमल जीसी, म लगायत हाम्रो हस्पिटलको टिम मिलेर हामीले हिजो पुलिसका गाडी बोलाएर हस्पिटलबाटै लोड गरेर पठाइदिएको विथ प्रमाण हजुरलाई दिन्छु। त्यसै त्यो हामी चाहिँ हावाको तालमा बोल्ने, अहिले तपाईँसँग एउटा कुरा गर्ने, एकछिन बाहिर गइसकेपछि त्यो कुरा सत्य भएन भने तपाईँ मलाई ब्याकमा गाली गर्नुहुन्छ, त्यो मैले किन गाली खाने? तपाईँसँग जे छ यथार्थ कुरा गर्नु पर्यो। यो फेरि तपाईँको मिडिया मार्फत मैले गरेका कुराहरू जस्ताको तस्तै बाहिर जाने भइसकेपछि मैले चाहिँ झुट कुरा बोलेर भोलि बिहान म चाहिँ त्यहाँ बेकुफ बन्न मलाई छैन। त्यस भएको हुनाले ठाकुर सर, हामी सामाजिक अभियान तपाईँहरू जन्मिसकेपछि यो समाजमा केही गर्नुपर्छ, यो देशलाई केही परिवर्तन गराउनुपर्छ भनेर लाग्यौँ
अब तपाईँलाई कुट्ने, तपाईँमाथि आक्रमण गर्ने व्यक्तिहरूको अनुहार भिडियोमा प्रशस्त देखिन्छ।
देखिन्छ
प्रहरीले चाहँदा ती व्यक्तिहरू पक्राउ पनि पर्छन्।
हजुर।
तिनीहरूलाई कारवाही होस् भन्नुहुन्छ कि?
अब हेर्नुहोस्, मैले कारबाही यस्ता गल्ती गर्ने मान्छेहरूलाई एकचोटि नैसियत त दिनुपर्छ भन्न पर्छ, किनभने भोलि बिहान फेरि बानी बिग्रन्छ नि त। यो यस्तो हिसाबबाट चाहिँ एक्सक्युज दिने पनि एउटा ठाउँ हुन्छ, तर एक्सक्युज अब आइन्दा गल्ती नगर्ने शर्तमा चाहिँ एक्सक्युज दिन सकिन्छ मानिसहरूलाई। अहिले म यहाँ बसेको बसेँ हजुरलाई मैले तपाईँ र मेरो बिचमा केही भयो र केही गरियो भने त्यसको एक्सक्युज के तपाईँले मलाई एकैछिनमा चाहिँ गरेर हुनसक्छ त? हुन सक्दैन। त्यसलाई पनि केही समय टाइम त चाहिन्छ नि।
यो त ज्यान मार्ने उद्योग नै थियो नि,
हो नि। अब मार्न त मलाई खोजेकै हो नि, मलाई मार्न खोजे, अब म चाहिँ त्यहाँ मरेको भए त सकिएको गएको थिएन, कसको थिएन।
हो नि। त्यो न्याय पाउने सन्दर्भै थिएन, कुरै थिएन।
अब मैले हजुरले चाहिँ भन्दै गर्दा पुलिसले त्यस्ता मान्छेहरूलाई कारवाही गर्दाखेरि मैले कारवाही नगर भनेर रोक्न मिल्ने अब
तपाईँ मारिनु भएको भए घुसपैठिया रहेछ, जेनजी आन्दोलनकारीहरूले मारिदिए।
हजुर मारे।
अहिलेको भाष्य यही हुन्थ्यो,
त्यही हुन्थ्यो। अब त्यो मान्छे चाहिँ ग्रिन सिटीको चेयरम्यान लोकबहादुर टण्डन हो भनेर चिनिन नसक्ने अवस्था हुन सक्थ्यो होला।
हुन्थ्यो हो।
जसरी एउटा डिएसपी भनेर एउटा सिपाही मारिएको छ, डिएसपी अमेरिकामा हुने सिपाहीलाई यहाँ मार्ने, हेर्नुहोस् यस्तो
अनि डिएसपी र सिपाही नचिन्ने, फेरि पनि यहीँ आउँछ क्या प्रश्न।
नचिन्ने। हजुर।
अहिलेको इन्टरनेट पुस्ता, विवेकी पुस्ता, पढेको पुस्ता, अत्याधुनिक पुस्ता,
तर यो जेनजीले गरेन नि सर, जेनजीले मान्छे मार्ने र यसरी ड्याम कि ड्याम हान्ने काम त 30, जेनजी भनेको त 18 देखि 27 28 वर्षभित्रका भए, यहाँ त 28 30 भन्दा माथिका मान्छेहरूले चाहिँ
30 भन्दा माथिको मानिस युवाहरूको पनि त विवेक हेरौँ न।
विवेक हेरौँ
हामीले चाहिँ 40 वर्ष मुनिकालाई युवा भन्ने चलन छ, हाम्रो शब्दकोशले त्यही भन्छ।
त्यही भन्छ,
40 मुनिका मानिसहरूको मानसिकता, इन्सपेक्टर एउटा जवान चिन्दैन, एउटा मुलुकको अर्थमन्त्री, एउटा समाजसेवी अथवा एउटा अस्पतालको चेयरम्यान अध्यक्षले चिन्दैन।
चिन्दैन, चेयरम्यान चिन्दैन। हजुर। अब यो भाइहरूले अलिकता चाहिँ नबुझेकै हो, यिनीहरू चाहिँ यो लैलैमा लागेको र यसमा
यहाँले चाहिँ यी मलाई आक्रमण गर्ने, मार्न खोज्ने यी अनुहार गरेका व्यक्तिहरूलाई खोजियोस् र कारवाही गरियोस् भनेर सम्बन्धित निकायमा जानुहुन्छ कि जानुहुन्न?
हजुर होइन, एकचोटि निवेदन त मलाई चाहिँ दिनु भनेर चाहिँ कुरा त भइरहेको छ। मैले चाहिँ त्यो विषयमा हामी बसेर एउटा निवेदन बनाएर चाहिँ चौकीमा त एकचोटि पेस गर्न पर्ला,
भनेको कानुनी उपचारका लागि तपाईँ जानुहुन्छ।
जानु पर्ला। मैले चाहिँ म आफू गल्ती नगर्दा नगर्दै म माथि भएका चाहिँ हातपात र एम्बुलेन्सको चाहिँ क्षतिपूर्ति होइन, म माथि सिटी स्क्यान एमआरआई गर्नुपर्ने सम्मका चोटहरू जुन चाहिँ मैले अहिले पनि म राम्ररी आँ गरेर बोल्न सक्ने अवस्था छैन, दुख्छ मलाई, तर पनि मैले चाहिँ सहेर बसिरहेको छु। र वास्तवमा ठाकुर सर, यी जेनजीका नाममा जुन किसिमको चाहिँ यो आतङ्क मचाइएको छ, यो वास्तवमा यो एउटा चाहिँ सन्देश मात्र हो कि अथवा चाहिँ यो के हो भन्न सकिने अवस्था रहेन। देशलाई अब चाँडोभन्दा चाँडो निकास यदि दिन सकिएन भने भोलिका दिनमा पनि यस्ता किसिमका घटनाहरू नआउलान् भन्न सकिँदैन। त्यस भएर
यो लुटपाट र मारकाट त यो त एउटा अब एक किसिमको नियमित होला जस्तो देखिने भयो नि त।
देखिने भयो र यसबाट हामी
सच्चिनु पनि पर्यो, त्यस्तो अपराध गर्नेहरूलाई कारवाही पनि
कारबाही पनि गर्नु पर्यो। त्यस भएको हुनाले अब यो जेनजीका नाममा जुन घुसपेट भइरहेको छ, यो चाहिँ वास्तवमा यहाँ हेर्दै गर्दाखेरि कति मान्छेहरू मधेसी मूलका मान्छेहरू देखिएका थिए त्यहाँ। र जस्तो यो पहिला पहिला यो कबाडीहरू चाहिँ बटुल्ने खालका मान्छेहरू जसका चाहिँ कबाडीहरू नगरपालिकाबाट हटाइएका छन्, ती मान्छेहरू पनि यो आन्दोलनभित्र विभिन्न किसिमका चाहिँ हात हतियारहरू लिएर हिँडेका छन्। र तपाईँको मोटरसाइकलमा यस्ता खालका मान्छेहरू हिँडेका छन्, ती फेसहरू काठमाडौँमा प्राय नदेखिएका फेसहरू खालका मान्छेहरू छन्। र मोटरसाइकलमा पेट्रोल बोक्ने ल जाने, अब एउटा घरभित्र सिमेन्टेड घर कसरी खरको घरभन्दा बढी जल्छ हो सर, यस्तो पनि हुन्छ। त्यो जलाउने तरिका के हो, कहाँबाट ट्रेनिङ प्राप्त हो यो मान्छेहरू, अचम्म लाग्छ मलाई। त्यसरी घर जल्नु भनेको राम्रो होइन। आज देश रोइरहेको छ, खर्बौँ क्षति भइरहेको छ, मान्छेहरूले दुःख पाइरहेका छन्, सबै मान्छेहरू हिँड्न डराइरहेका छन्, कताबाट कसैले आएर हान्ने हो कि भन्ने चाहिँ डर छ। त्यस भएको हुनाले यस्तो त्रासमा सरकार छ। अब बनिरहेको सरकारले यसलाई कन्ट्रोल गर्न सक्ने हो नसक्ने हो, अब राजनीतिक बाटाहरू कता जाने हुन्, हामीलाई चाहिँ ठुलो चिन्ता छ। हामीले यो देशमा केही गरौँ भनेर बस्यौँ। म अब एउटा अलिकता ब्याकमा गएँ। 1999मा कोरियामा त्यहाँ चाहिँ आर्थिक क्रान्ति भयो। जब आर्थिक क्रान्ति भइसकेपछि त्यहाँको सरकारले अब सरकार चलाउन नसक्ने भयो, अब के गर्ने त भनेर चाहिँ जब धरापमा परिसकेको बेलामा त्यहाँका जनताले आफ्नोसँग भएका महँगा चिजहरू सुन, गरगहना, हिरा मोती, क्यास पैसा जे जे हुन्छ सरकारलाई दिएर कोरियालाई चाहिँ बचाएर आज चाहिँ तपाईँको 26 वर्षमा कोरिया कहाँ पुगेको छ। हाम्रो देश अब अहिले एकदम ठुलो चाहिँ आर्थिक क्रान्तिमा पर्ने अवस्था देखिएको छ। खरबौँ अब हाम्रो करिब करिब लामो समयको बजेट यही क्षेत्रमा चाहिँ निर्माण गर्न जाने भयो।
संरचना निर्माण गर्नमै जाने हो नि।
अब के गर्नुपर्छ भन्दा यो देशका जनताले जसरी चाहिँ देशमा जनताले आगो लायो, लाग्नेको त लायो, कसैको लागेका पनि बचेको होला। अब यो देशको लागि हामीले केही पैसाहरू चाहिँ समेटेर यो देश अब जनताले नै बनाउनुपर्छ भनेर हामीले देशलाई चाहिँ सहयोग गर्नुपर्छ। यो कुरालाई एउटा तपाईँको पत्रकारिता, तपाईँको चाहिँ टेलिभिजनबाट कमसेकम अलिकता यसलाई चाहिँ अलिकति चाहिँ राम्रो तरिकाबाट चाहिँ प्रस्तुत गरिदिनु भयो भने एक सुकी थुकी सय थुकी नदी हुन्छ। अब यो देश जसरी चाहिँ अहिले चौकी बने नि, योभन्दा पहिला यसरी चौकी बनेका होइनन्।
जनताले बनाएका होइनन्, तर यसपालि चौकी बनाए। अब हामीले राष्ट्रपति भवन बनाउनुपर्छ, सिंहदरबार बनाउनुपर्छ, सर्वोच्च अदालत बनाउनुपर्छ, अख्तियार बनाउनुपर्छ। हेर्नुहोस् त यी कति चाहिँ नोक्सान भएका छन् राष्ट्रिय संरचनाहरू। यिनलाई बनाउनको लागि तपाईँको मिडिया मार्फत पनि यो कार्यक्रमलाई अलिकता चाहिँ टेवा दिने काम चाहिँ यहाँबाट पनि होस् मेरो चाहिँ।
अच्छा, अब अन्त्यमा भदौ 24 का तपाईँ कुटिएका ती भिडियोहरू हेर्नुहुन्छ?
हजुर, मैले चाहिँ त्यो भिडियोहरू त हेरिरहेको छु। अहिले पनि मलाई चाहिँ करिब मलाई बचाउने भाइ बहिनीहरू हस्पिटलमा आइरहनुहुन्छ र मलाई फोन आइरहन्छ। म सबैलाई बोलाएको छु, तपाईँहरूले मलाई बचाउनु भएको, तपाईँहरू यहाँ आउनुहोस्। र मैले सम्पर्क भयो।
बचाउनेसँग चाहिँ सम्पर्क भयो,
अब त्यो बचाउने हो पिट्ने हो मलाई थाहा छैन, तर मैले बचाउने भनेर नाम लेखेको छु। जब तपाईँलाई यस्तो यस्तो भएको थियो, म यो कपडा लगाएको यो भनेर भिडियोमा देखाएपछि त मैले मान्न पऱ्यो नि त, हो भन्न पऱ्यो। हेर्दा फेस पनि मिल्छ,
तपाईँलाई जोगाउन उहाँले प्रयास पनि गरेको देखिन्छ।
गरेको देखिन्छ। त्यति नगरेको भए सायद म मरि पनि हाल्थेँ। त्यस भएको हुनाले त्यो भाइ बहिनीहरूलाई चाहिँ
ती भिडियोहरू हेर्दाखेरि मन चाहिँ
होइन, म त मेरो जिरिङ्ग चाहिँ हुन्छ होइन, तर म चाहिँ बाँचेँ भन्ने हिम्मत पनि आउँछ। खै के हो, मलाई चाहिँ मरि नै हाल्ने चाहिँ रहेन रहेछु है भन्ने खालको चाहिँ मलाई चाहिँ त्यति चाहिँ हिम्मत चाहिँ माइनस भए जस्तो चाहिँ मलाई लाग्दैन। हिम्मत चाहिँ अझै पनि छ।
अच्छा,
यो देशमा केही गर्ने भनेर चाहिँ लागिरहेको छु। म सामाजिक काम गर्न आजसम्म यति चाहिँ खटिएर लागेको छु। सायद मैले मेरो विषयमा कुरा गर्नुभन्दा अहिलेको जमाना आइटीको जमाना, लोकबहादुर टण्डन भनेर युट्युबमा खोज्नुभयो भने तपाईँहरू देख्न सक्नुहुन्छ होइन। ग्रिन सिटी हस्पिटलभित्र मैले गरेका कामहरू त्यहाँको चाहिँ व्यवहारले देखाउँछ, त्यहाँको वस्तुस्थितिले देखाउँछ। धेरै मान्छेलाई मैले उद्धार गरेको छु, यति उद्धार गरेको छु सायद चाहिँ त्यो एउटा नमुनाको रूपमा छ होला। तर त्यसलाई चाहिँ लिन र दिन, म त दिन जानेको छु, लिन कसले जानेको छ उहाँहरूले चाहिँ लिनुहुन्छ।
हजुर, पक्कै।